यसरी मेटाएँ। जस्तै कि यो पनि इक्जाम्पल्सहरू मैले मेटाएँ। अब हेर्नुहोस् ल, हेर्नुहोस्, अब सूत्रहरू मात्रै बाँकी छ। एउटा के त सँग छ सूत्र हो, एउटा सँग थियो, एउटा सँग हुनेछ। हेर्नुहोस् है त। अब यहाँ हेर्नुहोस्, स्याल र will जुन छ नि यहाँ, अब यसमा फेरि यहाँ बुझ्नु पर्छ हजुरलाई। हेर्नुहोस्, नोट मैले लेखेको छु, आई र वीसँग स्यालको प्रयोग गरिन्छन् भने बाँकी अरू सबै सब्जेक्टसँग विलको प्रयोग गरिन्छन्, हैन। आई र वीसँग स्यालको प्रयोग गर्नुहोस्, त्यसपछि बाँकी अरू सबै सब्जेक्टसँग विलको प्रयोग गर्नुहोस्। अथवा हजुरले यसको अरू पनि युजेसहरू छ हैन स्याल र विलको, तर अहिले यति मात्रै बुझ्नुभयो भने हजुरलाई धेरै सजिलो महसुस हुन्छ। ओके, ल अब एउटा हेर्नुहोस् यहाँ ह्याज ह्याभको मिनिङ के हुन्छ? ह्याज ह्याभको मिनिङ हुन्छ यो हेर्नुहोस्, टुडे हुन्छ। हेर्नुहोस् ल, मैले यहाँ लेख्दैछु टुडे, यो टुडेको मिनिङ हुन्छ आज, हैन। यहाँ हेर्नुहोस्, अब ह्याडको मिनिङ यसरी पनि बुझ्न सक्नुहुन्छ हजुरले, जस्तै कि यस्टरडे, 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 यस्टरडेको मिनिङ हुन्छ हिजो, हिजो। अब त्यसै गरी हजुरले नम्बर 3 मा चाहिँ टुमरो हेर्नुहोस् ल, TOMORROW, tomorrow, यसको मिनिङ हुन्छ भोलि। हामी तिनवटा स्टेटमा बाँच्छौँ है त, हामी तिनवटा स्टेटमा जहिले पनि कुरा गरिरहेका हुन्छौँ है त। जस्तै कि एउटा कि त हामी टुडेमा हुन्छौँ, कि त यस्टरडेमा हुन्छौँ, कि त टुमरोमा हुन्छौँ। यो टुडेको सूत्र हो, आजको प्रेजेन्टको सूत्र हो भने यो चाहिँ हजुरको यस्टरडे पास्टको सूत्र हो र यो चाहिँ हजुरको टुमरो भनेको फ्युचरको सूत्र हो है त। अब जस्तै कि हेर्नुहोस्, फर इक्जाम्पल एउटा इक्जाम्पल हेरौँ। जस्तै कि हेर्नुहोस्, आईसँग हेर्नुहोस्, फेरि यसरी बुझ्नु होला, आई र युलाई प्लुरल मान्दछ। हेर्नुहोस् हजुरले यहाँ मैले लेखेको छु, हेर्नु त यहाँ नोट यहाँ छ, हेर्नुहोस् ल नोट, I र युलाई प्लुरल सब्जेक्ट मान्दछन्। यो सिङ्गुलर भए पनि यसलाई हामीले इङ्ग्लिस फिल्डमा हामीले प्लुरल मान्नुपर्छ, नभए हाम्रो सेन्टेन्सेसहरू गल्ती हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरले यदि मानिराख्नु भएको थिएन भने हजुरहरू आजैबाट आई र युलाई प्लुरल सब्जेक्ट मान्नुहोस्, नभए सेन्टेन्सहरू गल्ती हुन्छ। अङ्ग्रेजीमा यसलाई मान्नै पर्छ प्लुरल सब्जेक्ट। ओके, जस्तै कि हेर्नुहोस्, आई मैले के गरेँ, I plural मानिँदै भए यो दुईटा पिक्चरमा मैले आई र युलाई राखिदिएको छु, किनकि सजिलो हुन्छ हजुरहरूलाई बुझ्नको लागि। त्यस कारणले गर्दाखेरि आई र युमा have लाग्ने भयो। I have, हेर्नुहोस् I have. अब हेर्नुहोस् यसमा कुनै सिङ्गुलर प्लुरल छैन।